राणा शासन र वंशावली राजा फालिसकेपछि पनि देशमा राजनीतिक रूपले यो घिनलाग्दो अवस्था आउनुको एकमात्रै कारण दलीय अखडा वा दलीय तन्त्र वा देश दलीयतामा जसरी विक्षिप्त भएको छ, यही नै सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था हो। जबसम्म हामीले यो दलीयतालाई पनि फ्याँक्दैनौँ तबसम्म देश सुन्दर बन्नै सक्दैन। राजनैतिक रूपले कुनै पनि अवस्थामा यो समाज सुन्दर बन्नै सक्दैन। अतः अबको सबैभन्दा घाँडो, सबैभन्दा फाल्नै पर्ने चिज भनेको दलीयकरणलाई फाल्ने हो। अब दलीयकरणलाई फाल्न यति सहज छ कि दल भनेको अलिकति पहिलाको अवस्थामा यो दलको संरचना भयो भने गाउँ गाउँमा जान्छ वा काम गर्न सजिलो हुन्छ कि भन्ने हो। अब यो पुरै देश मान्छेको हातमा छ, एक व्यक्तिको हातमा छ। सामाजिक सञ्जाल भइसकेपछि दलीय संरचना वा दलीय संयन्त्रले काम गर्नै पर्दैन। अतः यसलाई तत्क्षण हटाइदिए पनि यसको कुनै पनि मूल्य छैन। दलीय संरचना र सामाजिक सञ्जाल यी बराबर हुन्। अतः अबको सामाजिक सञ्जालको युगमा दलीय संरचना खारेज गर्नुपर्छ। सामूहिक रूपमा अभियानको रूपमा कोही राज्य वा समाजको व्यवस्थापन गर्न आउँछ भने उसलाई 10 वर्षे कार्यकाल दिइनेछ। 5 वर्षसम्म उसले समाजमा अभ्यास गर्नेछ वा अभियान चलाउनेछ, काम गर्नेछ। त्यसपछि उसले 5 वर्ष सत्तामा गएर वा सत्ताको रूपबाट वा देशको नेतृत्व गरेर उसले समाजमा देशमा केही गर्नेछ। उसको कार्यकाल एउटा दलको, एउटा सङ्गठनको, एउटा समूहको कार्यकाल मात्र 10 वर्ष। अहिले हामीले सरकारको आयु 5 वर्ष भने जस्तै त्यो दल, त्यो सङ्गठन, त्यो समूह, त्यो विचार, त्यो अभियानले केवल 10 वर्ष मात्रै काम गरोस् अनि त्यो स्वतः खारेज भएर जाओस्। योभन्दा पनि सुन्दर त के हुन्छ भने एक व्यक्तिको क्षमता, उसको योग्यता, उसको समाजप्रतिको योगदान जो छ त्यो सामाजिक सञ्जाल नै चाहिँदैन। समाजको माध्यमद्वारा, सामाजिक संयन्त्रद्वारा नै उसलाई राज्यको नेतृत्वसम्म लिएर जान सक्छौँ। अतः एक व्यक्तिको योग्यता वा एक व्यक्तिको योगदान नै पर्याप्त हुन्छ, यहाँ दल चाहिँदैन। स्वतन्त्र रूपमा जो व्यक्तिभित्र नेतृत्व गर्ने क्षमता छ, केही न केही विज्ञता छ, र यही विज्ञताको आधारमा समाजको विभागमा गएर उसले काम गरोस्, योगदान दियोस्, यो व्यवस्था चाहिन्छ। यो दलीयकरणले जुन अशुद्ध बनाइदियो, यो दलीयकरणले जुन विक्षिप्तता ल्याइदियो, यसलाई हटाउनुपर्छ। अबको राजनीतिको मुख्य कुरा भनेको दलीय अखडाको विसर्जन गर्नु। दल वा समूह वा सङ्गठन वा विचार वा अभियान वा सिद्धान्त उसले जेसुकै लिएर आउँछ, उसको लागि 5 वर्ष समाजमा काम गर्ने अभियानको रूपमा र 5 वर्ष चुनिएर ऊ सत्तामा गएर समग्र नेतृत्व गर्ने, यस्तो खालको व्यवस्था ल्याउनुपर्छ।